हेलो आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आज हामी तपाईँलाई नेपालको कर्णाली प्रदेशको डोल्पा जिल्ला र त्यसको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउबाट तपाईँलाई हामीले यो दृश्यहरू ल्याइराखेका छौँ। यति बेला यो चाहिँ जिउ गाउँको दृश्य रहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ डोल्पाको यो टिपिकल भिडियो, यहाँको दृश्य, यहाँको बस्ती यसरी बसालिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो जिउ गाउँमा 150 घर छन् रहेको छ भन्ने मैले सुनेको छु। निकै नै पाक्लो तरिकाले बसालिएको बस्ती छ यो चाहिँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिचमा बस्ती र त्यसको आसपासमा खेतीहरू छ, जग्गा जमिनहरू रहेको छ। त्यहाँ चाहिँ विभिन्न बालीहरू उत्पादन गरिन्छ, स्याउ बगैँचा, ओखर खेती तथा अन्य खाद्य वस्तुहरू उत्पादन गरिन्छ। यहाँ चाहिँ फापर, कोदो, मकै, त्यसै गरेर धान, सिमी अनि लगायत अन्य दालहरूको आइटम तथा अन्य खाद्य वस्तुहरू पनि यहाँ उत्पादन गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, निकै नै सुन्दर गाउँ रहेको छ। परम्परागत शैलीको बस्ती र रहनसहन रहेको यो गाउँ अत्यन्तै सुन्दर छ। यो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 3 जिउ गाउँ भनिन्छ यसलाई। आदरणीय दर्शक महानुभावहरू, यसरी आज तपाईँलाई हामीले यो दृश्यहरू लिएर आएका छौँ। अहिले चाहिँ तपाईँको बिचमा हामी अगाडि बढेर घरहरूको नजिक नजिक हामी जानेछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी जाने क्रममा हामी अगाडि बढिराखेका छौँ। यो चाहिँ विशेष खालको नेपालको एउटा विशेष गाउँ बस्ती रहेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खुर्सानी पनि निकै नै राम्रो तरिकाले उत्पादन गरिन्छ। यहाँको लोकल खुर्सानी निकै नै मिठो, अत्यन्तै राम्रो स्वादिष्ट खुर्सानी पाउन सक्नुहुन्छ। साथै विशेष गरी सिमीको दाल चाहिँ विशेष हो। स्याउ त छँदैछ यहाँको, ओखर, दाँते ओखर लगायत हारे ओखरहरू पनि रहेका छन् यहाँका विशेषताहरू। यसरी निकै नै आकर्षक तरिकाले र सुन्दरतापूर्ण तरिकाले बसालिएको बस्ती र यहाँ उत्पादन हुने, यो ठाउँमा उत्पादन हुने खाद्य वस्तुहरू निकै नै अर्ग्यानिक तथा पौष्टिक रूपमा हामी खान सक्छौँ। यसरी हामी गाउँको बिचबिचबाट अगाडि बढ्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला विभिन्न ठाउँमा यहाँ घरहरू रहेका छन्, निकै नै नजिक आइपुगेका छौँ। तल तपाईँले देख्न सक्नुहुन्छ घरको माथि छतमा चाहिँ खुर्सानीहरू सुकाइएको छ। साथसाथै त्यहाँ चाहिँ सिमीको दाल चाहिँ तयार गरिँदैछ। आदरणीय दर्शक महानुभावहरू, यसरी घरको माथि गरिन्छ र यसरी घरहरू, यहाँका टिपिकल घरहरू तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि घरहरू रहेका छन् आदरणीय दर्शक महानुभावहरू। भिडियो बनाउँदैछु है गाउँको। हजुर हजुर, मकै झुन्ड्याइएको छ निकै नै आकर्षक तरिकाले घरको साइडमा घामबाट सुक्नको लागि र यसरी घरमा टिपिकल तरिकाले बनाइएका घरहरू र बस्ती, त्यसमा विभिन्न खाद्य पदार्थहरू वस्तुहरू तयार गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ यति बेला।
यसरी हामी अब पारीतिर जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी फेरि घरहरूको नजिक नजिक गएर तपाईँलाई विभिन्न दृश्यहरू देखाउने क्रममा हामी चाहिँ फेरि घरको नजिक आइपुगेका छौँ। यहाँनिर चाहिँ बसिराख्नु भएको छ यहाँको घरको मानिसहरू।
ल खाऊ। ओखर केले खाएका छन्?
ओखर फोरेर खाइराखेको भन्ने कुरा मैले सुनेको छु। ओखरहरू खाइराख्नु भएको छ भनेदेखि तल चाहिँ मकै सुकाइएको छ, यसरी मकै सुकाइएको छ, तल खुर्सानी पनि सुकाइएको छ। निकै नै आकर्षक तरिकाले विभिन्न घरहरू रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ फेरि यसरी विभिन्न घरहरू तथा विभिन्न कुराहरूको दृश्यलाई तपाईँको बिचमा हामीले ल्याइराखेका छौँ। यति बेला यहाँनिर चाहिँ निकै नै आकर्षक घर, सुन्दर घर रहेको छ। रङरोगन गरिएको छ, रेलिङ राखिएको छ, विभिन्न डिजाइनहरू दिइएको छ। यसरी हामी अगाडि बढ्दैछौँ, तपाईँलाई विभिन्न दृश्यहरू देखाउँदै अगाडि बढिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै नै आकर्षक तथा सुन्दर टिपिकल परम्परागत शैलीका घर वस्तुहरू रहेका छन्।
कता हो यसरी?
म भिडियो बनाउँदैछु कि गाउँको युट्युबमा राख्नको लागि। हजुर, यसरी यहाँ तल चाहिँ फर्सीहरू छ बारीमा, त्यहाँ झन्डा लगाइएको छ आफ्नो आफ्नो देवताको पूजा गर्नको लागि त्यहाँ चाहिँ झन्डाहरू राखिएको छ। हामी देख्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू, विभिन्न मानिसहरूले आफ्नो घरको माथि छतमा सिमीहरू चुटिराखेको अनि त्यो चाहिँ विभिन्न अन्य कामहरू गरिराखेको दृश्यहरूलाई पनि हामी देख्न सक्छौँ। विभिन्न कामहरूमा व्यस्त हुनुहुन्छ यहाँको गाउँले बासिन्दाहरू, निकै नै व्यस्त, निकै नै परिश्रमी बासिन्दाहरू रहनुभएको छ। यहाँका सम्पूर्ण मानिसहरू कोही पनि त्यत्तिकै खाली बस्नुहुन्न। यहाँका मानिसहरू कोही न कोही केही न केही कामहरू गर्नुहुन्छ। कसैले गाईबस्तुलाई जङ्गलतिर लाने र कसैले चाहिँ खेतबारीमा काम गर्ने र कसैले चाहिँ त्यो खेतबारीबाट ल्याएको विभिन्न खाद्यवस्तुलाई चाहिँ त्यसलाई चाहिँ बनाउने कामहरू गर्नुहुन्छ उहाँहरूले। निकै नै आकर्षक सुन्दर तरिकाले उहाँहरूले काम गर्नुहुन्छ यस ठाउँमा।